हाम्रो झापाको टप राइडर।
के छ मान्छे छ कि?
गुगललाई सोधौँ न।
अनि आज चाहिँ हामी एभ्रिवान
गाइज, फेरि पनि हाम्रो भेट भएको छ।
अब चाहिँ हामी घुम्न जाँदैछौँ।
अब हामी कहाँ जाँदैछौँ त? हामी लिपस्टिक लगाएर दिलासाले चाहिँ लगाएको छैनन्, हामी चाहिँ रातो रातो भएर होइन
अघि जाने कस्तो सिम्पल हुन्थ्यो।
जान्छ सेतो उठ्छ रातो।
कहाँ जाँदैछौँ?
म कहाँ जाँदैछौँ भन्ने नै थाहा छैन कि।
तपाईँहरूलाई हामी देखाउँछौँ।
अब म त पहिलोचोटि दिदीहरूले मलाई कहाँ लाँदै हुनुहुन्छ भन्ने कुरा पनि थाहा छैन।
मेरो चाहिँ क्यामेरा गाइज, मेरो चाहिँ क्यामेरा राम्रो छैन, सबैको क्यामेरा राम्रो छ, कति टल्किएको देखिएको हो, नराम्रो मान्छे पनि होइन। अब के गर्नु त, छ्या मेरो त कस्तो बाहिर हुन्छ।
कालो मान्छे त सेतो न सेतो, सेतो मान्छे त झन् पुरै। ल हामी जाँदैछौँ, कहाँ जाने भन्ने कुराहरू
हेर त, छि, म त
मलाई हतार भइसक्यो।
हामी देखाउने नै छौँ।
एउटा मोबाइल चाहिँ किन्नु पर्यो म भने चाहिँ किस्तामा लिनु पर्यो।
दिदीलाई चाहिँ ढिलो भइसक्यो, दिदी छिटो आउनु पर्ने छ।
किस्तामा
मलाई कति होला हौ।
ल हामी चाहिँ जान लागिरहेका छौँ। मेरो कपाल चाहिँ फेरि पानी बाटोमा तिर्खा लाग्छ नि त, त्यसैले।
गाइज,
अनि साइकलमा जानुपर्ने हुन्छ।
भिडियो घरै हाल्नुपर्छ त्यसरी उयो गर्दा पनि।
साइकल चाहिँ यता।
गाइज होइन, कति नरम गाला, नरम गाला।
लु जाऊ छोरीको कुरै
ल जाउँ, दिदी पनि भ्लग बनाउँदै हुनुहुन्छ, हामी
दाजुले भेट्नु भएको छ दाजु।
छोरी
जानेछौँ। साइकल छ यता।
गाइज होइन, दिलासासँग फाइनली हाम्रो फेरि पनि भेट भएको छ अनि हामी यहाँ छौँ।
मलाई त्यो घाम देखेर त बेहोस हुन
यत्रो घाम लागेको छ, घाम कति लागेको छ भन्ने कुराहरू तपाईँहरू देख्न सक्नुहुन्छ।
घाम देखेर बेहोस हुन भमिट आउला होला जस्तो भइरहेछ।
बिहोस हुन आँटिसक्यो मैले नै साइकलमा जानुपर्ने अरे।
जाउँ छोरी, छोरी जाउँ। कस्तो
त्यो शीतलै हुन्छ, जे होस् जाँदैछु, त्यहाँ गइसकेपछि देखाउनेछु।
लिची जुस दिन्छु।
हाम्रो राइल रोएर जान मानिनन् क्या, यहाँ छ फेरि खतरा साइकल दुई दुईजना।
गाई चाहिँ अब हामी त्यो ठाउँमा पुगेर देखाउँछौँ ल।
एकैचोटि।
ग्रिन कलरको जुत्ता लगाएको, ल जुत्ता लगाएको मान्छे हिँड्दै हिँड्दै जानुपर्छ नि। ल मामु छोरा, हाम्रो मम्मी छोरीले चाहिँ यहाँ सेम सेम नाना लाउनु भएको छ है।
यो चाहिँ वाइट, त्यो चाहिँ ग्रिन नि छोरी। छोरी
गर्मी पनि भयो, साइकलको सिट पनि तात्यो।
लु उचाल त यसलाई।
म चाहिँ बुइनलाई हाँक्न लागेको छु। दिदीहरू चाहिँ दुईजना यसमा जानुहुन्छ अरे, कसरी जानुहुन्छ भन्ने कुरा चाहिँ म सोच्दैछु कि।
यस्तो चाम्रो छ भने
नलगाउ होस्, बरु हिँड्दै जानुपर्छ।
डोरी आउनु जाँदा हुँदैन बुइनलाई।
खोल्नु पर्ने खालको।
आउनु,
लु यहाँ सामो त नानीलाई उयो लड्छ, मलाई डर लाग्छ।
ल
अस्ति लडाएको छु नि त मैले, त्यहाँ हेरेर त कत्रो घाउ बनाइदिएछु।
ल दिदीहरू गइहाल्नु त, अनि म आउँछु।
ए अनि तिमी आउने
अँ ल चढ्नु उभिएर
त्यसलाई राख न त्यो।
यहाँ डालोमा हाम्रो सामानहरू चाहिँ यता छ। ल बाई बाई। रायल र म चाहिँ यता छौँ। ल रायल जाउँ ल हामी पनि। मामुहरू गइसक्नुभयो। के ल के भन्दैछु नै, हाम्रो रायल चाहिँ हामी चाहिँ जाँदैछौँ साइकलमा। हाम्रो दिदीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ है साइकलमा। हामी पनि साइकलमै छौँ। ल एकछिन ल,
उयसमा उसको मोबाइल हुँदैछ।
हाम्रो दिदीहरू पनि भिडियो खिच्न व्यस्त हुनुहुन्छ है। अनि आज चाहिँ हाम्रो छुट्टी हो नि त, हप्ताको महिनाको अन्तिम हप्ता। अनि त्यसै छुट्टीको उपलक्ष्यमा चाहिँ दिदीहरूकोमा आएको थिएँ। अनि दिदीहरूकोसँग घुम्न जाँदैछु, कहाँ जाँदैछु भन्ने कुरा थाहा छैन। एकदमै चर्को घाम छ, तातो घाम छ। क्यामेरामा हेर्नु, साइकल कुदाउँदैछु घाममा।
भन्ने एउटा कथा थिएन।
तिमीले
झर्छ है रुमाल यसो हेर्दै गर्नु न।
हामी चाहिँ आधी बाटो आइपुग्यौँ।
मलाई तान्न सक्छौ बहिनी?
ल आधी बाटो आइपुग्यौँ।
सक्छौ?
फेरि यहाँ चेन्ज हुँदैछ दिदीहरूको बस्ने स्थान। अब हाम्रो करिना दिदीले कुदाउनुहुन्छ।
मलाई झन् लास्टै डर लाग्छ। सक्छौ? सुतेर आराम गरेर बस्नु नि।
कतिको थकित महसुस भइरहेको छ दिदीहरूलाई, एक्साइटेड कि?
अलिअलि भएको छ तर एक्साइटेड नै छु।
अझै कति?
एक्साइटमेन्ट
अब त हाम्रो देखिसक्यो भ्यू टावर, आइपुग्नै आँटेको छ।
अब त देखिँदैछ।
देखाइदेऊ न उताबाट अलि देखिन्छ।
ऊ पर छ हाम्रो भ्यू टावर चाहिँ, ऊ त्यो पोलको पछाडि।
यहाँ रायलको अवस्थालाई चाहिँ देखाइदेऊ न।
यही पोलको अवस्था चाहिँ यस्तो छ है, निदाइसक्यौँ बिचरा,
उसलाई केही छैन, उसलाई घुम्न जाने भनेर उसलाई फ्याँका फ्याँका।
अघि निदाएको। ल हामी चाहिँ यत्रो जङ्गलको बाटो आयौँ है।
ए ऊ चाहिँ गर्छ।
खोला रहेछ तर यहाँ चाहिँ अब साथीहरू, यहाँ त खोला पो रहेछ।
मावा खोला रहेछ क्या यो।
ला गहिरो छ होला, मामा खोला भए पनि, मामा खोला भए पनि।
होइन छैन रहेछ,
अब फेरि जुत्ता फुकालेर क्यामेराम्यान चाहिँ एकजना बनाउँ होला कि।
मलाई त चप्पल खाली खुट्टै हिँड्न मन लाग्छ हौ बेसी। म भन्छु। अब हामी चाहिँ यहाँ खोला तर्नुपर्ने अवस्था भयो। छोरीको पारा यस्तो छ, बिस्तारै बिस्तारै
ला खोला त गहिरो रहेछ। म
ए म त
दाँत नभाँचियोस् नि फेरि।
खोला तर्दाखेरि चाहिँ म हजुर साइकल डढी आउँछु ल। के अरे? खोला तर्दा चाहिँ म हजुर साइकल डढी आउँछु।
मलाई चाहिँ खाली खुट्टा हिँड्न बेसी मनपर्छ अहिले चाहिँ।
खोला
मलाई अलिक बेस्तर ब्रेक लाउँदै लाउँदै
बाटोको अवस्था अगाडि।
बुढी यस्तो खोलामा कसरी तर्नु?
ए यो मावा खोला अस्ति नै हामीले राति तरेको खोला हो।
अँ अब रात गर्दा त परक पो रहेछ भने यो बोरामा के छ हौ? ला गाइसहरू यो बोरामा के छ? मान्छे छ कि? ओइ दिदी यहाँ पो रहेछ त माटो, चुलो बनाउने माटो। हामी चाहिँ यसरी आइपुग्यौँ। ओइ दिदी गएर छैन? ल ल ल
बुइनाथ निकालेर बोकौँ होला हौ कि।
एकछिन एकचोटि म ट्राई मार्छु कतिको गहिरो छ।
ए दाईहरू यहाँ खोला तार्न आऊ तिमीहरूलाई।
ओ गहिरो छ कि छैन? गहिरो त छैन होला।
यता जङ्गल पनि
छैन छैन दिदी
बुइनी बोकेर तऱ्यो
पर्दैन बोक्नु।
पारे।
ल आउनु आउनु।
यो पानी धमिलो मात्रै भएको।
कस्तो बमिट आउला जस्तो। ए ऊ रहेछ, यहाँ रहेछ ऊ। ओ टावरू
ए
खै अहिले फेरि
ल
थाम्न चाहिँ थाम्नु न तपाईँले पछाडिबाट।
भाँसिन्छ।
अब चाहिँ हामी भ्यू टावरको एकदमै नजिकै आइसकेका छौँ। हाम्रो यात्रा अझै पनि जारी नै छ। एकदम आनन्द लागेको छ, एकदम खुसी लागेको छ। ओ यस्तो रहेछ।
हेर्नु न
उफ, खुट्टा काम हो, हात काम हो, खुट्टा काम हो अरे त्यहाँ दिदीको चाहिँ
गाइस यहाँ खुट्टा काम अरे होइन गाइस, हामीले चाहिँ आँप
यहाँ कता कता देखिएला नि
देखिँदैन।
पनि मागेर ल्यायौँ यहाँ देख्नु
ऊ त्यो टावरमाथि हामी चढ्नुपर्ने छ। अब उभिएर भिडियो बनाउनु सक्ने अवस्था नि छैन, घामले जिउ एकदमै थरथर कामिरहेको छ है।
पानी चाहिँ गाईहरू रहेछ यहाँ चाहिँ होइन। यस्तो छ, यस्तो दामी होइन, पुरै दिलासाले हाँकेको अनि
अनि ऊ भ्यू टावर चाहिँ आइसकेको छ, त्यही भ्यू टावरमा चाहिँ हामी जानुपर्ने छ है।
ओइ यो साइकल लडाउँछ होला हौ, मोबाइल चलाउँदा फुट्छ। लड्क अरे म चाहिँ
आमा उल्टाबारीदेखि आएको हामी दमक। यहाँ चाहिँ हामी शीतल ताप्नको निम्ति अमलाको बोट मुनि बसिरहेका छौँ।
कहाँ अङ्गुर पनि आयो कि मैले के भन्नु।
कति मिठो, कति मजाले भनेको भन।
के गरेको ल अब हेर त्यो बाख्राको पाठा हिँडेको के भयो?
ए के गर्ने हिँड्नु भनेको त नक्कले बाख्रा रहेछ।
त्यो खुट्टा कसरी काट्नु देऊ न, देऊ सानो सानो ममलाई देऊ त, यो सानो ममलाई देऊ न, ल्याउ दिलासा।
We are going to eating mango.
आम्मो कस्तो इङ्ग्लिस बोलिन हौ दिलासाले त, म पनि भन्छु
We are going to eating mango.
के भन्नु अरे,
मिलेन त।
के भन्नु
ल म चाहिँ इङ्ग्लिस सिकाउँछु ल हाम्रो दिदीलाई। We
एकछिन है। दिलासाले मलाई इङ्ग्लिस सिकाउँदैछिन् guys. We are going
are going to eating mango mango
to eating mango
ट्याङ्गो
in the के भन्छ इन फ्रन्ट अफ यो के हो view tower of Damak.
in front of view tower of the के हो
Finally we reached,
अम्बक भन्नु न।
के अरे finally we reach on the view tower of Damak.
finally we reached on the view tower of Damak. Yahoo Yahoo.
के अरे Yahoo
ल आम कत्रो अग्लो कति तलाको छ होला नि यो?
खोइ वही तँ ल्याएको भए हुन्छ। यो 18 तला
आम 18 तला। हामी हिँडेर जाने कि केबाट जाने? भुड्किलाबाट कि लिफ्टमा?
लिफ्टमा हौ।
18वटा होइन हामी होइन, हामी गुगललाई सोधौँ न, गुगलले सब भनिदिइहाल्छ नि।
ल अनि लिफ्ट कसरी चलाउने भन्ने त थाहा छैन, आजसम्म लिफ्टै चढेको छैन। ल अनि गुगल चलाउने नेटै छैन
भरे घरमा गएर सोधौँ क्या।
नेट मागौँ न यता कता उ यहाँ
भनेपछि अहिले त फोटो खिचेर मात्रै फर्किने अवस्था आयो जस्तो छ साथीहरू, किन भन्दाखेरि लिफ्टै आउँदो रहेनछ।
होइन, नेट मागौँ न यही धरारालाई, ए धरारा अरे यही उसलाई टावरलाई।
ओइ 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 टावर नेट they.
अब सुन्यो त, सुन्दा नि अफिसभित्रको मान्छे नि आएर फेरि
यहाँ मान्छे छन् ल।
गर्नु सक्दैन।
कोसेली
गाई चाहिँ यहाँ हेर्नु त साइकललाई तिनीहरूले के गरेको त, के खाएको त्यो।
ओइ पानी खाऊँ न हौ मागेर बरु यहाँ गएर।
ल हेर ल हेर, घुम्ने ठाउँ पो भएछ त्यही। हामी चाहिँ टुरा टुरी जस्तो पादी मिल्ने
दिदीले पार्नुभयो।
लास्ट गयो
गाई तिनीहरूको चाहिँ अघि मुख छेप्दै तिमीलाई।
ला उडाइदियो ऊ चाहिँ आउँछ र झन् भक्क पाए।
बाटोदेखि चाहिँ गनाएको गनाएको झार गनाएको हो कि मान्छेले पारेको।
छ्याउ तिमी एक्लै। ल ल भन त लु के डाइलग अरे।
ल के पऱ्यो? ए हामी यति साह्रो नजान्ने भइएछ नि। अब त्यो भ्यू टावरमा लिफ्टमा कसरी चढ्ने भन्ने पनि थाहा छैन। आजसम्म लिफ्टै देखेको छैन फिल्ममादेखि बाहेक।
भ्यू टावर लिफ्ट त छैन होला।
गिलासा गिलासा उयो गाईलाई सोधौँ न, त्यसलाई थाहा होला क्या।
भित्र जानु।
अन्त नि गाईमा त जानुभएको थियो कि। अब यहाँ यस्तो आलु बखराहरू आएर के गर्नु, चटपटे पानीपुरी राख्नु भएको
आयो आयो आयो
अङ्कल ए भाइ यो त खिच्दै हो कस्तो भयो।
कुट्न आउनु आँटो अरे।
ए 20 रुपियाँको लिँदा पनि हुन्छ होला।
जाउँ त हेरौँ।
दिदीहरू चाहिँ के किन्नु जाँदै हुन्छ कुनि, गाडी त गयो।
ए बस न ए तिमी सोल्टी।
हेर्नु न।
ए त्यो आउनु आँट्यो क्या।
ए आउँदैछ।
दिदीको काखमा बस्छु हौ।
गाई बुबु हेर न पछाडि, गाईको बुबु अघि बुबु खाने भनेको होइन रायलले, ऊ गाई नै आयो हेर त। प्रभुले कति धेरै आशिष जुटाउनुहुन्छ।
खाने।
बुबु खाने अघि चाहिँ हाम्रो बहिनी बुबु खाने बुबु खाने भन्दै रुँदै थियो नि, ऊ गाईको बुबु नै आइपुग्यो अहिले त ठ्याक्कै। भ्यू टावर छ अगाडि, यता हेर्नु
ओइ दिदी त कस्तो खालको अरे।
गाइस यहाँ हेर्नु दुईजना टाक्राक टुक्रुक बिचरा गलेर
गलेर
गाह्रो अवस्थामा दिदी बहिनी बाइकमा। उनीहरूको बाइक चाहिँ यहाँ छ होइन, कहाँ छ?
उनीहरूको चाहिँ हिरो हन्डा बाइक, हाम्रो चाहिँ पल्सर बाइक।
जे भए पनि उनीहरूको त हिरो छ, हाम्रो त हाम्रो यो के हो यो गियरवाला
पल्सर पल्सर हौ।
गाई डरले
यस्तो छ। अनि ऊ कोही कोही चाहिँ
यस्तो गर्नु उतो यहाँ आउनु त तपाईँलाई क्यामेरासँग।
लेख्छु आज म।
खै भ्यू टावर
अब हामी यहाँ दिदी बहिनीलाई पनि देखाऊँ।
गाइस, भ्यू टावरै देखिँदैन त हौ। खै त
उसले आफै आफ्नै दुध खाँदैछ।
ए अन्त नि अघि बहिनीले बुबु खाने बुबु खाने भनेर रोको होइन, प्रभुले गाईमै जुटाइदिनु दुध भएको।
गाइस।
लु लगमै तारेर रायल पगडा, तिमी दाम्लो पगडा, दिदीले साइकल कुदाउनुहुन्छ अनि
राला बुबु खानेर जाऊ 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 अघि भन्दै थिएँ गाईको छेउमा। लु जाऊ,
है हामी हेरौँ बहिनी त्यहाँ हेरौँ, हेलो भनिदेऊ न मुनि
सिपेर गाई पनि आउनु।
हेलो गाइस भन गाइस।
क्यामेरा अलिक मुनि हामी देख्छौँ। गाइस कहाँ बसेको बहिनी भनिदेऊ त लु।
म यहाँ दिदीकोमा बस्छु।
ल सिधा आउनु, दिदीकोमा बस्छु हाम्रो बहिनी
तिर्खा लाग्यो।
ल जाउँ अब त्यहाँ पाइछ होला पानी, जाउँ।
ल बाई बाई।
मेरो बुढा मलाई तिर्कै
छोडेर तातो खानु आएको छ,
हेर देखिन आँटिसक्यो।
राखे, मलाई तिर्कै राखे।
ल बेहोस भयो, बेहोस बेहोस बेहोस।
ए
ए खोइ त्यस्तै रुन्छ नि सानो सानो बच्चा। ल गाइस अब चाहिँ हामी जान्छौँ।
सानो हुन्छ यो चोरिहाल्छन् होला नि त।
राम्रो क्यामेरा छ मेरोमा, त्यसैमा
चोर्दैनन् तर के हो है ल।
होस् न।
यहाँ चाहिँ हाम्रो बाख्राको खुट्टा बटारिएको रहेछ, अनि दिदीले खोलिदिँदै हुनुहुन्छ। यस्तो धर्म गर्ने मान्छे चाहिँ हुनुपर्छ क्या जिन्दगीमा।
मलाई साह्रै मनपर्छ नि त जनावरहरू।
अनि
यो चाहिँ साह्रै उपद्रो रहेछ फेरि सानो पनि।
नक्कले हौ।
लु आजाद हुआ त। ए अर्को अर्को ए राम्रो।
हामी चाहिँ आँप खानको लागि बसेका छौँ है। यता आँप खाने कार्यक्रम
अब अमिलो पिरो
देऊ मेरो
चल्दैछ।
खाने
मोबाइल,
अब अमिलो पिरो खाने बेला भएको छ नि त गर्मी मौसममा।
देऊ त मेरो मोबाइल।
यहाँ दिदीहरूको चाहिँ, दिदीहरूको होइन दिदीको आइफोन मात्रै छ फेरि।
पसिना
यहाँ छ, यहाँ पनि रहेछ, माइफोन पनि रहेछ।
यहाँ छ अर्को,
म त आइफोन मात्रै हो कि भनेको त
हेर पसिना।
आउँथ्यो क्या त्यहाँनिर त।
हामी चाहिँ यहाँनिर टावरको छेउमा आन्टीको दोकानमा आएर यी
आन्टीलाई धन्यवाद हामीलाई यस्तो दिनुभएकोमा।
दोकानमा
भिड लागोस् दोकानमा।
यहाँ यस्तो आँप यी पसिनाले खलल छ।
लिङ्ग
यसमा जान आँटेको। आन्टीलाई धेरै धेरै धन्यवाद। हाम्रो क्यामेराम्यान बनिँदै हुनुहुन्छ है। आन्टी चाहिँ आउनुहुन्छ हाम्रो फोटो खिचिदिनको लागि। हामी चाहिँ आन्टीको दोकान छोडेर आउँदैछौँ यता। यो भ्यू टावर भन्ने ठाउँमा चाहिँ यस्तो अवस्था ल्याउँछु होला भनेर मैले जिन्दगीमा कहिल्यै सोचेको थिइनँ कि साथीहरू। बहिनी
देख्न सक्नु
इन्ट्री गर्न लागेका छौँ, तर यहाँ नाम पाउनु पर्ने हुन्छ।
राम्रो क्यामेराले
We are entry, we are entry. अन्त
यहाँ खिचौँ न यहाँ।
लु यहाँ बस नि। एकदम कतिसम्म
यहाँ फुलहरू भयो भने दामी हुन्छ।
समाप्त अरे हौ।
ए ल्याउ समाउनु अरे हाम्रो बहिनीलाई चाहिँ यहाँ हिँड्दैछिन्।
ए ल ल आम्बो त्यस्तो नि हुँदो रहेछ। आ यहाँबाट
टिकटक बनाउनु अरे।
हजुर
टिकटक त हामी बनाउँदैनौँ।
गाइस हामी चाहिँ सेक्रेटी छ, हामी चाहिँ कहाँ जाँदैछौँ थाहा छैन। यहाँ चाहिँ पानीहरू छ, रहेनछ होइन।
यहाँ चाहिँ पानी पर्छ होला क्या अलिक पछाडि।
यस्तो त्यो बन्द गरेको रहेछ,
वाउ पानी आउने ठाउँ।
बन्द गरेको रहेछ।
यहाँ पनि स्विमिङ पुल त होला नि।
अस्ति त आउँदै थियो त, अस्ति त यहाँनिर।
अस्ति पनि आएको।
यहाँ होइन, फोटोमा देखेको चाहिँ आउँथ्यो हो, अहिले त छैन रहेछ, आउनै छोड्यो।
अब अस्ति हिउँदा थियो होला, अहिले बर्खाको बेला हो। बर्खामा परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न।
कुद्दैछन् दुईजना चाहिँ, दिलासा गीत गाउँदैछन्। यस्तो छ है।
ए कहाँ पाइने
सुख चैनको पानी चाहिँ झन् खिच्न आएको त पाइँदो रहेनछ।
पछाडि आयौँ तर यहाँ
फेरि यहाँ पनि हामीलाई बन्द गरिदिएको रहेछ है। पनि राम्रो देखिएन है साथीहरू, यो पनि घामले गर्दा कालो न कालो मात्रै आउँछ।
हामी जानु त टाटा
अब चाहिँ हामी फर्किन आँटेको, घुम्ने ठाउँ त खासै केही पनि रहेनछ। अनि सबै थोक पानीहरू पनि सुकिगएको रहेछ, तर पनि राम्रो पानीहरू भयो भने चाहिँ।
जानु न,
अनि घुम्न त आयौँ, माथि देखिन्छ देखिँदैन टपमा, भित्र चाहिँ अहिले छिर्नु निषेध गरिएको रहेछ।
त्यहीँ बस्नु कहाँ माथि र
अनि हामी चाहिँ वरिपरि मात्रै घुमेर अब जानु लागिरहेका छौँ। तपाईँहरू आउनुभएको छ कि छैन? हामी चाहिँ आयौँ। यसरी आइन्छ भन्ने कुरा त सोचेको पनि थिएन क्या। एकदमै हामी चाहिँ टाढाको बाटोबाट आएको छौँ, अब फेरि फर्किनु पर्ने हुन्छ। अनि आजको होलिडे चाहिँ एकदमै
आउँदैन
लाग्यो त तपाईँलाई यहाँ घुमेर?
मलाई छ्या गर्मी
सोचे भन्दा कस्तो पाउनु, राम्रो कि अझै ठिकै कि कस्तो?
छ्या राम्रो त पाइनँ हौ मैले त केही। अब यो टावरलाई टुप्पो छ
अनि अरूले युट्युबमा हालेकोमा त कस्तो राम्रो देखाउँछ त नि, मान्छे मान्छे भएको कस्तो खतरा देखाएको हुन्छ, यहाँ त केही रहेनछ हौ।
त्यही
त्यही पनि हाम्रो बहिनीलाई चाहिँ अँ आयो अरे।
गाइस होइन, हामी चाहिँ यहाँनिर फोटो खिच्यौँ तर खै के भयो के भयो होइन।
अब चाहिँ जानुपर्ने हुन्छ,
अनि यहाँ दिलासा कस्तो लाग्यो तिमीलाई, कस्तो लाग्यो भयो होइन?
हामी चाहिँ जाँदैछौँ। मलाई तर हामी निराश छैनौँ, किनभने यस्तो राम्रो थोक देख्यौँ।
हामी आनन्दित छौँ नि, मजा आयो होइन।
जे भए पनि भित्र पस्नु नपाउनु त, भित्र त्यही पनि केही त छैन, बन्द छ, केही दोकान सोकान केही पनि छैन।
त्यही त नि, घाम पनि यसरी लागेको छ होइन।
अनि हामी जाँदैछौँ, तर टिकटक बनाउन चाहिँ पाइएन क्या।
अब टिकटकहरू चाहिँ बनाउनु मिलेन।
दिदीको मोबाइल टिकटक खाली छैन। बादल हेर्नु कस्तो राम्रो देखिएको बादल, आहा बादल लाग्दैछ है। बाबा चाहिँ हामी जाँदैछौँ।
बादल
उ त्यो फेनमा बस्न पाइँदैन त, फेन चाहिँ कहाँ छ भनेको क्या त्यो अङ्कलले। यो त टोइलेट होला, यहाँ माथि जानु पाइन्थ्यो कि।
टोइलेट माथि। अब हामी यो गेटबाट बाहिर निस्किन्छौँ होइन।
अब चाहिँ हामी गेटबाट बाहिर निक्लिनु पर्ने हुन्छ साथीहरू। यसलाई बाई बाई भनिकन।
यहाँ त्यस्तो थियो होइन, यहाँ खिचौँ त मान्छे गले
मलाई चाहिँ भित्र यत्रो प्राइज दिएर पठाएको छ है साथीहरू, हार सम्मान गरिकन दिएका छन्। अब हामी जानेछौँ, घर पुगेर भेटौँ ल। बाई बाई। च्याच्या भयो बहिनी मामुहरू आउँदै हुनुहुन्छ। ल हामी चाहिँ आज राइडमा आएको थियौँ है। निरायल राइडमा आएको नि हामी। राइड के के भन्छ अरे त बाइक कुदाउनेलाई। हामी चाहिँ गोइङ टु होम हुँदैछ, उहाँ दिदीहरू साइकल चढ्दै हुनुहुन्छ। We are going to home. ल राइडरहरू है, राइडर हाम्रो झापाको टप राइडर, साइकल राइडरहरू। अब हामी जानुपर्ने छ। रमाइलो छ जे होस्, कुदाउनु पनि नपर्ने, आफै कुद्दो रहेछ साइकल। अनि हामी चाहिँ कुद्दैछौँ।
ल हामी जित्नेछौँ। लु रेस गरौँ, रेस को फर्स्ट को फर्स्ट।
तपाईँहरू फर्स्ट भइहाल्नु होला अगाडि कुद्ने मान्छेहरू भन्नु मम्मी। ओहो कस्तो सजिलो बाटो जाँदैछौँ, एकदमै रिस्की छ। हाम्रो बहिनी छिन् पछाडि पर्छ होला बहिनी। बहिनीले चाहिँ हामी जित्नुपर्छ भन्दैछिन् है। हामी छिटो छिटो हाँक्नेछौँ अनि हामी जित्नेछौँ। ल एकदमै आँपको बोटहरू कस्तो राम्रो राम्रो नजर आएको है। अनि हजुर ए ल बहिनीसँग बोल्दैछु, बहिनी छिटो कुदाउनु नि दिदी भन्दैछु, छिटो कुदाउनु न भन्दैछु बिस्तारै पछाडिबाट।
फर्स्ट हुनुपर्छ त पर्छ ए पर्सन ए रायल। ल एकदमै कस्तो राम्रो नजारा छ है। अनि हाम्रो दिदीहरू चाहिँ एकदमै आँप देखेर लोभाइराख्नु भएको छ। आँपको बोटहरू देख्दैखेरि कस्तो है मुखमा पानी आउने गरेको छ नि त, तर मलाई त अब दाँत कुडिहाल्छ। अनि अब मुख कस्तो अचम्मको रातो अम्बकको बोट देख्यौँ है हामीले चाहिँ अहिले भर्खरै। ओ एकदमै कालो भइसकेको छौँ हामीले चाहिँ घाम डढेर घर जानुपर्ने हुन्छ। मलाई दिदीहरूले घर जानु दिनुहुन्न, फेरि भोलि स्कुल जानुपर्ने हुन्छ, हतार हुन्छ। अनि के गर्नु भनेर एकदम टेन्सन भइरहेको छ। माइती ठाउँहरू देख्न सक्नुहुन्छ है साथीहरू तपाईँहरू, कस्तो राम्रो चाहिँ ठाउँ छ। हाम्रो दिदीहरू चाहिँ यहाँ उत्रिनु भयो, तर हामी चाहिँ जान्छौँ। दिदीहरू उत्रिनु भयो। ए ला सरी, म तल ल, अलि तल ल। दिदीहरू चाहिँ पानी खानलाई उतार्नु भएको रहेछ कि, तर म चाहिँ अब त्यहाँ अर्कोले चलाउन आँटेकोलाई साइकल भनेर नि त म चाहिँ गइहालेँ। अब तल पानी खानेछौँ हामी, गाडी आउँदैछ। कस्तो रिस्की छ है साथीहरू साइकल कुदाउँदै। अनि कस्तो राम्रो शीतल ठाउँ है साथीहरू। यहाँ चाहिँ गाउँहरू पनि एकदम सुनसान एकान्त, कस्तो भनौँ है अब एकदमै राम्रो खालको क्या गाउँहरू पनि। अनि घरहरू पनि सबैको व्यवस्थित, कतै हल्ला नभइकन गाउँहरू कस्तो राम्रो छ है। सबैतिर हरियो सागसब्जी रोपेको है। हाम्रो गाउँतिरको अवस्था चाहिँ यस्तो छ, तपाईँहरूको सहरतिर चाहिँ कस्तो छ है। कति राम्रो के कृषि फर्महरू पनि खोलेको रहेछ यहाँ चाहिँ, जताततै हरियाली। आँपको बोट यहाँ रहेछ, फेरि सुपारी आँपको बोट। अब म चाहिँ यहाँ दिदीलाई पर्खिनु पर्ने हुन्छ। भयौँ आँप कति धेरै फलिरहेको छ क्या। रायल, तिम्रो खबर के छ हौ?
ठिकै।
ठिकै सुकिन आएछ बहिनीको सुपारी आँपहरू। बसौँ न एकछिन आनन्दले,
आनन्दले होइन पानी मात्रै खान्छ।
पानी 5 मिनट जति बसेर जाउँ न। लु पानी पानी
पानी पनि सकेछ, बिलासाले सबै खाइसकिन्छ गाइज। ऊ अगाडि अगाडि कुदेर हामीलाई
आँप आँप
दिदी झार्नु कस्तो घर हो अरे
आँपै आँप अरे। यता चाहिँ हाम्रो अवस्था चाहिँ यस्तो भएको छ। यो घर कसको आलेको, भित्र बाहिर टालेको।
भित्र बाहिर। ओए यहाँ आँपको बोटमा यहाँ
अनि यतापट्टि छ नि त अर्को।
अर्को रुख छ नि त।
हो यहाँ चाहिँ कस्तो अचम्मै आँपको बोटमा यो अर्को के को बोट पनि रहेछ, कागतीको बोट पनि टाँसिएको रहेछ क्या। यो चाहिँ कलमी गरेर रोपेको आँप रहेछ क्या।
मागौँ न हौ यत्रो धेरै
करिना दिदीहरूको घर अगाडि आइपुगिसकेका छौँ है। अनि मम्मीले फोन गर्नुभएको थियो, जाने दिनु भएन दिदीहरूले भनेर, अनि ढाँट्यौँ हामीले चाहिँ।
एकछिन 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 ओए ओए नठेल न मैले
अनि अब म चाहिँ भोलि मात्रै जानेछु।
के भन्नु एकछिन पर्खिनु ल, नठेल है।
अब चाहिँ दिदीले हामीलाई चटपटे खुवाउनुहुन्छ अरे, अनि हामी चटपटे खान लागेको। सामान निकाल्दै हुनुहुन्छ है दिदीहरूले
सामान सकेको छ खेल। यो केटी कहाँ थिए किन पो गर्छु तिमी भित्र बस्दैन हौ।
चाहिँ। क्यामेराम्यान रायल रायल यता मिलाउँदै हुनुहुन्छ हाम्रो दिदीले, ठुलो दिदीले मिलाउँदै हुनुहुन्छ, सानो दिदीभित्र पस्नुभएको छ।
उल्टो भयो यहाँ गएँ छ।
कान्छी त्यहाँ आउँछिन् अरे कि म यहाँ ब्याङ्कमा पुगेर आउनु पऱ्यो।
ए नानीलाई छोड्ने? ए हुन्छ।
बस्दै गर्नु ल, बाबा आइहाल्छु ल।
पर्खाइमा रहेछ हामी ढिलो गरेर।
त्यो बहिनी म त सुकेको थिएँ त म मेरो बहिनी आइसकेको छ नि। अहिले भरे 20 रुपियाँको खुवाउँछु पैसा।
ढिलो हुन्छ मलाई। खै पैसा कहाँ राखेँ?
बहिनी
दिनँ खोल्नु अहिले, भ्याउँदिनँ भनेको जान्दिनँ भनेपछि खाने र खोलिदिन्छ खोर्सानी।
जिब्रै पड्किँदैन। एकदमै मिठो भएको छ। जे होस् रमाइलो छ जिन्दगी आजसम्म चाहिँ, अब भोलिबाट के हुन्छ भन्ने थाहा छैन। फाइनली हामीले चाहिँ चटपटी पनि खाइसकेका छौँ है। होइन यहाँ एकछिन भिडियो राख्नु लागेको भनेको खाइसकेको छैन, खाइसक्नेवालामा छौँ।
पानीपुरी बनाउँदैछु। अघि 100 रुपियाँको, ए 200 रुपियाँको खाएको त नि, बिर्सेको त।
ए अँ
200 रुपियाँको पानी चटपटी खायौँ। अनि अब यहाँ 100 रुपियाँको पानीपुरी खान आँटेको।
100 रुपियाँको पानीपुरी बन्दैछ यता चाहिँ।
हुन चाहिँ 50 रुपियाँको थियो डल्ला चाहिँ, डल्ला चाहिँ 50 रुपियाँ बनाइदियो 100 रुपियाँको।
हामी यस्तो यस्तो गरेर खानुपर्छ, यस्तो यस्तो गरेर चेस गरेर।
के
त्यो एकछिन त्यो झन् अमिलो पिरो मनपर्ने बेलामा कस्तो मन नपरेको त।
खै अब यहाँ मोमो थाप्नुहोस् हजुर। उयो बटुका हौ,
बगैँचा पाउँछ क्या अर्कोदेखि
बटुका हौ, बटुका अहिले हातमा झर्छ।
तर अलिक पिरो भएन।
अघि चाहिँ पिरो भए भयो हुन्छ भन्छन्, अनि अहिले चाहिँ हुँदैन भन्छन्। के गर्नु गर्नु, प्रेसर हाई भएको मान्छेलाई यहाँनिर लार्दै त फेरि के गर्नु।
किन रोको मिन्समा? किन रोको भएन?
दिदीले मलाई प्र्याङ्क गर्नुभयो। प्र्याङ्क अघि बहिनीले प्र्याङ्क गरेको अरे आयो हो भनेको होइन अरे। अनि तिमीले त्यसो भए किन अनि आयो भनेको अघि भनेको मैले प्रङ गरेको के भनेको प्र्याङ्क चाहिँ भन्न आउँदो रहेछ।
ला
अनि बहिनीको सानो मम्मीले पनि मलाई प्र्याङ्क गर्नुभयो
ए धेरै नखान न, कति राम्रो
म कम्ताकी छु, एक पाते नुन हालिदिएको उसलाई मिठो लाग्यो अरे, के भन्नु गाइज।
होइन। अनि चखिँदा झन् मिठो, म त्यस्तै होला भन्दै खाएको थिएँ नि त, भरे होइन रहेछ नि त।
कत्रो हालिदिएको थिएँ नि हाल्न पनि। ल प्र्याङ्क सक्सेस भयो गाइस। यहाँ दिदीले अलिकति भन्नुभएको छ कि अलिकति अलिकति दिन्छु, अन्याय गर्दिनँ नि म फेरि।
दिदीलाई हेरौँ कति
तिम्रो रसै पानीपुरी खाने छैन, खालि रसै खान्छ।
रसै मिठो हुँदो रहेछ नि त
भयो ए खानु भएछ फेरि।
खानु।
त्यो बटाइदिनु नि।
तिमी पनि खाने? यहाँ बेसी बोल्ने होइन है, फतर फतर यहाँ।
कस्तो रमाइलो मान्छेहरू।
आएर एक झापड दिनु।
5 बज्नु लागिसकेको छ, म घर पनि गइनँ है। अनि यता दिदी चाहिँ दोकानमा हुनुहुन्छ, हामी यहाँ छौँ। अनि आजको दिनमा चाहिँ के के भयो भन्ने कुराहरू तपाईँले देखिसक्नु भएको छ भिडियोमा। भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला कृपया गरी।
सब्सक्राइब गरिदिनु होला, हामीलाई पनि सपोर्ट गरिदिनु होला गाइज होइन।
अनि
हाम्रो पनि दुई फुटे भ्लगर हो म चाहिँ,
मलाई
राइडर हो, भ्लगर मात्रै होइन,
म दुई फुटे भ्लगर हो,
मेरो
राइडर पनि।
चटपटेवाली पनि हो।
भनिदेऊ न हौ दिलासा, मेरो के छ?
ए दिदीको चाहिँ एकदम हालखबर बेखबर छ है। किन भन्दाखेरि त्यो अब हाम्रो चाहिँ दिदीको हाम्रोमा चाहिँ भ्युज पनि आउँदैन नि त, अनि हामी मिहिनेत मात्रै गर्नु
अञ्जली
सब्सक्राइब गर्नु, सब्सक्राइब पनि आउँछ
परिरहेको छ। अनि दिदीको जस्तो छ मेरो पनि त्यस्तै छ होइन हालत चाहिँ।
छैन। दिलासाको त 200 कति, मेरो त 36 जनादेखि 37 जना पुगेको थियो, फेरि घटेछ।
अनि मेरो पनि त्यस्तै थियो, धैर्यता गर्नुपर्छ। अनि त्यस पछाडि अनि दिदीको अवस्थामाथि दया गरिकन तपाईँहरूले चाहिँ कृपा गरिकन लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हुन्छ नि त्यसो गर्दा।
उहाँको भिडियोमा गएर हेरिदिनु होला।
दया गरिदिनुहोस्
एन्जिला एन्जिला अञ्जली, मैले एन्जिला भन्ने बनाइदिएको थिएँ नि साथीको, अनि खालि तपाईँको देख्दा एन्जिला एन्जिला मात्रै।
अञ्जली श्रेष्ठ। ए
अञ्जली श्रेष्ठ
मैले नि अस्ति एन्जीलाई भन्दै मजाले नपर्दा।
अनि भएन भने @Anjali Shrestha 12 छ क्या त्यो।
@AnjaliShrestha 12 छ। अनि तपाईँहरूले चाहिँ
फुलमाया नाम चाहिँ अञ्जली अरे।
त्यहाँनिर गएर दिदीको भिडियोमा हेरिदिन सक्नुहुन्छ है, सब्सक्राइब गरिदिनु होला।
यहाँ हेर्नु न मेरो
अनि त्यही भन्दै यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहँदैछु। तर हाम्रो चाहिँ भरे एकदमै दमदार प्रस्तुति हुनेवाला छ भरे बेलुका चाहिँ। अनि प्रस्तुतकर्ताहरू चाहिँ हुनुहुन्छ यतातिर,
भोलि
अङ्कलले हेरेर हाँस्नु।
यताको कस्तो हेर्दै हुनुहुन्छ हाम्रो सबैजनाले, कस्तो लाज लाग्छ क्या मलाई बोल्न पनि, तर अब भ्लगर भएपछि लजाउनु हुँदैन अरे नि त।
आइया आइया, चाबीले आफूलाई ड्याङ्गै लाग्यो।
अनि यस्तो कमेडियन मान्छेहरू चाहिँ हाम्रो साथमा हुनुहुन्छ, अनि अर्को एक्स्ट्रा थप केही त गर्नुपर्छ भनेर चाहिँ भरे बेलुकाको लागि हामीले चाहिँ जुन कुरा राखेको छौँ
ए ला, मैले त होमवर्क पनि गर्नु छ भरे, मान्छे बोलाएको छु यहाँ, लेख्नु परेन, वचन बनाउनु
ला,
लु कहाँ काम गर्नु जाने, पहिले चटपटी खाऊँ।
परेन, काम गर्नु।
अनि त्यस्तो हुनेवाला छ भरे चाहिँ। अनि भरेको कुरा हामी तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछौँ। अनि यो भिडियो चाहिँ यति नै। कस्तो लाग्यो Thanks for watching.
अब हामी चटपटी खान्छौँ, तपाईँहरूलाई दिँदै दिनौँ।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हामी चाहिँ चटपटी खान्छौँ, तपाईँहरूलाई चाहिँ अब दिने छैनौँ, तपाईँहरू आफै किनेर खानु होला। सबैजना धनी मनी हुनुहुन्छ है। हामीलाई चाहिँ दिदीले बनाउँदै हुनुहुन्छ। यति भन्दै हामी सबैजना बाई भनौँ ल।
Bye bye bye, I love you all,
Bye bye bye. Angela दिदीलाई पनि बाई, यता हाम्रो करिना दिदीलाई पनि बाई, अनि मेरो तर्फबाट पनि bye bye.
bye guys.
Take care, thanks for watching.
दिदी।